नमस्कार सबैमा, स्वागत छ तपाईहरूलाई पहिलो मेरो मिनी भ्लगमा। आज म काठमाडौँदेखि रामेछापसम्मको यात्रा गर्दैछु। कस्तो रह्यो मेरो दिन हेर्नुहोला ल। बिहानै 5 बजे गाडी चढेर यात्रा सुरु भयो र सिम्लीमा गएर खाजा खायौँ। त्यसपछि बलिफेमा गाडी बिग्रियो, बनायौँ र हामी सुकटी बिच हुँदै गएको थियौँ र यो आइपुग्यौँ हामी खरीढुङ्गा। यहाँ एकछिन फोटो भिडियो खिच्यौँ। यस्तो राम्रो ठाउँमा फोटो भिडियो नखिच्ने त कुरै आउँदैन कि कसो त, होइन त, खिच्नै पर्यो नि। सालको रुखमा नयाँ पाउला पलाएको हुन्छ नि, यो चाहिँ मलाई एकदम मनपर्छ होइन। अनि बिचो बाटोमा गएपछि त पानी पनि पऱ्यो क्या, कति चिसो भएको, चिसो भयो नि त। अनि जङ्गल हेर्नु न, जङ्गल कति राम्रो जङ्गल हो। यो चाहिँ चरीकोट पुगेपछि त अब जिरी आइहाल्छ। जिरी जाने बाटोको जङ्गल हेर्नु न, त्यो पनि कति राम्रो हो। म झ्यालको सिटमै थिएँ र अनि यो जिरी हो, यो देखेको भ्यूहरू चाहिँ जिरी पनि मैले मजाले नै हेरेँ होइन। अनि हुरी बतास पनि चल्यो कि, हुरी बतास पनि चल्यो, चिसो न चिसो पानी परेर केही थिएन। अनि यो घरहरू पनि हेर्नु कति राम्रो हो, राम्रो, अति राम्रो। अनि यो पुल क्रस गरेपछि चाहिँ हामी ठ्याक्कै ठोसे बजार आउँछ। अनि ठोसे बजार क्रस हुने बित्तिकै शिवालय आउँछ। अनि शिवालयमा यो खाजा खायौँ हामीले, समोसा र थुक्पा खाजा खाएर उकालो चढ्यौँ। उकालो चढेपछि यो ठाउँमा आएपछि फेरि हाम्रो गाडी बिग्रिनु भयो। गाडी बिग्रेपछि बनाउनु भयो गुरुजीले। अनि त्यसपछि त्यहाँबाट नि हामी हिँड्यौँ। बाटो त्यस्तै होला, अनि कच्ची कच्ची बाटो थियो। त्यहाँदेखि तलदेखि नै कच्ची बाटो नै थियो क्या। यो पारिदेखिको चाहिँ देउराली हो। देउरालीमा आइपुग्यौँ। अनि यहाँ चाहिँ टन्नै रुखहरू काटेर बेचेको होला सायद यो, त्यस्तै लाग्यो मलाई। के को रुख चाहिँ मलाई थाहा भएन है। अनि हिमाल पनि कस्तो राम्रो देखेको थियो, हिउँ परेछ होइन। आज चिसो थियो नि त मौसम, पानी नि परेको थियो। यो चाहिँ रत्नज्योति हो, यहाँ देखिएको भ्यू। रत्नज्योति पनि हामी ठ्याक्कै इन्ट्री गऱ्यौँ। अनि रत्नज्योति पनि एकदम राम्रो छ। यो ठाउँ नि मलाई एकदम मनपर्छ। यो ठाउँबाट नि अझै टाइम लाग्छ हाम्रो घर आउन चाहिँ। यो घरहरू पनि कस्तो राम्रो छ नि, यहाँ होटल लजहरू पनि छ कि। अनि यो ठाउँमा चाहिँ फुटबल खेलिरहेको रहेछन्। अनि यो चाहिँ देखिएको मेन यो देखिएको चाहिँ स्कुल हो। अनि हामी 7:40तिर घर आइपुग्यौँ, खाना खायौँ, सुत्यौँ। Good night.